हामी चख्याको जिरो पोइन्टबाट अब उकालो लाग्दैछौँ। मुन्नुम रुट हुँदै टेम्के डाँडा चढ्नेछौँ। मुन्नुम रुट हो यो चाहिँ, मुन्नुम होइन हुन्छ मसँगै छ। भिडियो गर्दैछु फुलको। माथि चाहिँ चढ्न सकिनँ, नचढ्नु पऱ्यो यति तल तलै नै। अब चाहिँ भनेको हामी टेम्के डाँडा निस्किसकेका छौँ। सबै मेरो भाकल थियो, त्यही भएर चाहिँ यहाँनिर देखिने। अनि यता खोटाङमै पर्छ, खोटाङमै जिल्ला। टपमा पुग्दा चाहिँ अलिक हल्लिएको नै अनुभव भयो क्या। टारको टुप्पी चाहिँ अलिअलि हल्लिँदो रहेछ भूकम्प। खाजा नास्ता घरतिर यतातिर यो भोजपुर साइड त यति राम्रो गुराँसहरू फुलिरहेका छन्। उद्धो हेर्नु तपाईँ नि कति राम्रो गेट छ जङ्गलको गेट देखियो।
यो भन्नुभएको हो।
हेलो हाई दर्शन नमस्ते। आज फेरि चखिया डाँडाबाट भिडियो स्टार्ट गरिरहेको छु। आज हाम्रो टेम्के बजार, आज टेम्के बालाचक ए रामनवमी मेला चैतमा। आज मेरो सानो यो घर बनाउँदाको भाकल थियो। यहाँ परेवाको बच्चा उडाउने, परेवा उडाउने मेरो भाकल। आज टेम्के गएर उडाउने उहाँ हाम्रो फुपाजी हुनुहुन्छ। अनि उहाँहरूसँगै, उहाँहरूको पनि परेवा भाकल रहेछ। अनि हामी सँगै जाँदैछौँ यहाँ चखिया जिरो पोइन्टबाट अब माथि टेम्के गएर उडाउनेछौँ। अन्तिमसम्म भिडियो र साथ दिनु होला। अब हामी उकालो लाग्दैछौँ यहाँबाट। हामी चख्याको जिरो पोइन्टबाट अब उकालो लाग्दैछौँ टेम्केतर्फ। टेम्के माथि डाँडामा देखेर, टेम्के डाँडा माथि देखिरहेछ अँधेरो अँधेरो। तुवालो छ बढी यसपालि चैत महिनामा तुवालो, पानी परेको छैन अहिलेसम्म चाहिँ हाम्रो चखिया टेम्के एरियामा। अन्य ठाउँतिर त धेरै पानी पऱ्यो होला, हाम्रोतिर चाहिँ पानी परेको छैन। तुवालो बढी छ यता भोजपुर साइडपट्टि पुरै तुवालो छ, खोटाङपट्टि पनि तुवालो छ। अब चाहिँ हामी मुन्नुम रुट हुँदै टेम्के डाँडा चढ्नेछौँ। मुन्नुम रुट हो यो चाहिँ, मुन्नुमको बाटो उकालो।
भन्नु, मेरो भान्जी भन्छ नि त। तपाईँहरूलाई त अलि छोरो पो हिँड्छ म अगाडि।
हामी लाग्दैछौँ उकालो, धेरै माथि पुगिसक्यौँ। तुवालो लागेको कारण चाहिँ आज वरिपरिको दृश्य हेर्न अलिक सकिरहेको छैनौँ। माथि चुसुक्क टेम्के डाँडा माथि देखिरहेछ भने यता तलतिर तुवालोले केही देख्न सकिएको छैन। तलबाट आउनु हुँदैछ टेम्के दर्शनको लागि जाने हाम्रो टोली, रुमलली काङकाङे टोली।
के को जे भने गल्ती बोलेको थिएन, आफ्नो छोरी चेलीले जिस्काउने हँसाउने खुसीमा हिँडेको त हो नि। त्यतिकै उकालोमा नानी बोक्नु रहर थियो र मलाई।
ल ल आउनुहोस् है, आउनुहोस् है।
हस् हजुर, आइपुग्यो जय साहब, आउँदैछौँ हजुर, आउँदैछौँ
नानी बोकेर अनि रमाइलो छ नि।
हजुर। के गर्ने, मेरो भान्जी बोक्नु पर्यो हजुर, मेरो भान्जीलाई।
हजुर टेम्के हिँडेको।
हिँडेको अब यो अब के गर्नु, हिँड्नु सकिँदैन, के गर्नु छोरा?
हजुर आन्टी अब उकालो हजुर
आउनुहोस् है, आउनुहोस् है।
जानुपर्छ, बिस्तारै बिस्तारै गलिँदैछ। 10 बजी त पुग्छु म होला माथि।
यो उकालो पनि के साह्रो पो हो।
10 बजी पुग्यो भने त ठिकै हुन्छ।
यो बलेको बुढी मर्छ नै होला आज चाहिँ।
हो न, 8 बज्यो, 10 बजे ठिक भन्नुको
मान्छे आइसक्यो अरे माथि, माथि आइसक्यो अरे छोरी।
हजुर। अनि आएर त के हो अन्त हामीले चाहिँ उनीहरूको
तपाईँको छोरी कहाँबाट?
हजुर, सिक्किमबाट।
नजिकै हाम्रो टाढो अनि
ए उता बिहा गरेको।
हजुर।
पानीहरू मुनि हौ। ओह,
हामी यतिखेर माथि डाँडामा आइसकेको छौँ। ट्याम्के जाँदाखेरि निकै छ माथिल्लो चुच्ची डाँडा पुग्नु छ भने उहाँ तलतिर निस्किँदै हुनुहुन्छ। तर चखियाबाट हिँडेको चखिया तुवालोले मधुरो मधुरो देखिँदैछ यति बेला। यसपालि बढी तुवालो छ। म चाहिँ स्याँस्याँ भइरहेको छु उकालो हिँडेर। त्यसलाई पानी नपरेको कारणले यसपालि तुवालो बढी। ल बिसाउँ बिसाउँ यहाँनिर पसिनै पसिनै पसिना भइसक्नुभयो।
छिटो छिटो भन्छ आमै बिसाउँदै जानुपर्छ हजुर चाहिँ साहब।
हजुर पसिना पसिना भइसक्नुभयो।
अब भान्जी बोकेको उकालो हेर्नु न,
भान्जी निदाउनु निदाउनु खोज्दैछन्।
आरामले जानुपर्छ। अब हत्या हतार गरेर हुँदैन। ल ल
उकालो पो साह्रो छ त झन्।
त्यहाँ
छ उकालो टन्नै छ।
ऊ पर भेटिन्छ पानी।
पर बोक्नुपर्छ।
अब चाहिँ हामी लगभग लगभग ट्याम्केको फेदीनेरि आइपुगिसकेको छौँ यति बेला। ट्याम्केको फेदी बेस क्याम्पमा यतिखेर हामी केही अगाडि बेस क्याम्प माथि ट्याम्के डाँडा देखिरहनु भएको छ। माथि उकालो छ अब ट्याम्के डाँडा। यो ट्याम्के जाने रोडै हो, तलबाट अघि आएको सुरु गरेको 0 पोइन्टबाट। गाडीहरू पनि ट्याम्के डाँडासम्म पुग्नै सक्छ, बसहरू समेत, स्कुटीदेखि लिएर। नमस्कार, हामी जाँदैछौँ उकालो ट्याम्के डाँडा बेस क्याम्प। यहाँ देख्न थालिसक्यौँ हामीले यता माथिल्लोपट्टि बेस क्याम्प डाँडा भने ट्याम्केबाट आउने दर्शन गरेर आइसक्नु भएको छ मोटरसाइकलमा।
दुर्लभ छैन।
हजुर
अनि भ्लग बनाउनु ढिलो भएन।
बिस्तारै जानुपर्छ नि त नि, अनि कति छिटो बिहानै?
7:30 बजीतिर गएको पुगेर आइहाल्छ।
ए ल ल ल,
ए के परेवा पनि हो क्या हो पुऱ्याउनुलाई?
हो त मेरो भाकल छ। अँ ल ल,
ए ल ल ल।
हामी थोरै ट्याम्केको फेदी बेस क्याम्पमा आइपुगेका छौँ। अब यहाँनिर यहाँबाट उकालो जान्छौँ हामी। अब यहाँबाट चाहिँ ट्याम्केको उकालो लाग्यो। यो ट्याम्के फेदी मुन्दुम रुट, मुन्दुमबाट उकालो जाने हामी
यहाँबाट जाने म त सिधै।
यतैबाट सिधै सिधै।
कोही बेला घुम्नु हुने के हो र? अँ त्यत्रो टलिएर।
ल हामी उकालो चढ्दैछौँ अब मुन्दुम रुटको बाटो हुँदै ट्याम्के डाँडासम्मको यात्रामा।
हुन्छ, धेरै बोक्नु पर्दैन हौ। आउनु है भाइजू।
अब हामी भनेको ट्याम्केको जङ्गल छिरौँ। उकालो बाटोमा चाहिँ ट्याम्केको जङ्गल हुँदै मुन्दुमको रुट, मुन्दुमको पदमार्ग, पैदल यात्री यता पनि निस्किँदै हुनुहुन्छ। उकालो हामी जाँदैछौँ यति बेला। हामी ट्याम्के जाँदै गर्दा यहाँनिर फर्स्टमा यसो भेटीपाती चढाउने ठाउँ, यहाँनिर भेटीपाती चढाएर अब उँभो जानेछौँ। ट्याम्केको आधा जङ्गलमा छौँ यति बेला चाहिँ। ट्याम्केको जङ्गलमा यहाँ भेटीपाती चढाएर
यहाँ एउटा धुप्पा रहेछ फुलपाती।
उता बाबुलाई
होइन हुन्छ, मसँगै छ।
तपाईँ पनि लिनु, चढाउनुहोस्,
ए ए हुन्छ, यहाँ छ नि मसँग नि फुलपाती त।
लिनु,
ल तपाईँको नि मेरो नि।
एउटै हो हाम्रो।
हस् हस्।
लु चढाउँदै जाउँ है।
ल यहाँनिर यसो माथि मेरो नि यसो परेवा उडाउन भाकल थियो, त्यही भएर यहाँनिर।
हुन्छ, हामी एउटै हो।
हजुर
म त्यो दसैँमै हो कि
भनेको
हजुर
म गर्छु, त्यसपछि चियापानी खाने फर्किने है।
हजुर
आफूलाई मनमा सम्झिने।
हजुर। ल मेरो चाहिँ परेवा उडाउनु भाकल छ, यो परेवा उडाउनु लाँदैछु। यता आउँदै सबैलाई देखाउँदै ट्याम्केको भाकल, मेरो घर बनाउँदै गर्दाखेरिको चाहिँ भाकल थियो, त्यही भएर अब जाँदैछु। ल
के पो
ल
नानी बोकाउँछु म।
म बोक्दिनँ, आउनु मेरो चेली, आउनु।
ल लाग्यौँ उकालो। ल जाउँ आन्टी।
जाने पछि हामी नि।
टक्कसँगले हामी ट्याम्के डाँडाको आदि अब निस्किसकेका छौँ। यहाँनिर गुराँस पनि फुलिरहेको रहेछ एकजना। माथि डाँडा आइसकेपछि चाहिँ गुराँसको फुल पनि देख्न पाइयो यति बेला। सजिलै ठाउँ रहेछ टिप्नको लागि पनि। यहाँनिर एक दुई थुङ्गा टिप्नु पर्यो हौ, म पनि सक्छु कि। मजाको छ। सबैले सेल्फी हान्न थालिसकेको रहेछन् गुराँसको फुलमा। यति मजाले फुलिरहेछ। हावा पनि सिरिरी आयो। यति मजाले म रुखमा चढीवरी चाहिँ भिडियो गर्दैछु फुलको। माथि चाहिँ चढ्न सकिनँ, नचढ्नु पर्यो, यति तल तलै नै। यति मजाले फुलिरहेछ गुराँस। यताबाट म चढेको यत्र फेदबाट यत्र माथि रुखमा म चाहिँ फुल टिपेर फर्किसकेको छु यति बेला। यहाँ माथि मेरो बुनेहरू आइपुगेछन्।
ऊ बारीपट्टि जाम गर्ने, ऊ बारीपट्टि हेर्नु त कति धेरै छ।
तिमीहरू दुईजना मात्र कहाँ हिँडेको?
के को दुईजना हाम्रो साथी थियो, हिँड्न नसकेर त्यो अङ्कलले ब्याग भन्नुभयो कि जाउँ भन्नुभयो, अनि त्यसपछि ऊ तल ऊको अङ्कल, अनि त्यसपछि विपना र उसको भाइलाई चाहिँ पठाइदिएको, अनि हामी चाहिँ हिँड्दै आएको।
को अङ्कल?
दिल्पाको अङ्कल हो कि
ल ल हिँड हिँड,
अब लास्टै गल्यो नि त होइन, अब माथिल्लो ग्याङ आउँदैछ पुरा। उनीहरू त फर्क्नु पनि सक्छ त यहाँ।
फर्किसक्यो त।
4 बजी आइन्छ, 4 बजी आइपुग्यो।
अब चाहिँ भनेको हामी ट्याम्के डाँडा निस्किन निस्किन नाटिसकेका छौँ यति बेला। यहाँनिर एउटा सिन्दुरे ढुङ्गा भन्छौँ हामी, सिन्दुरे ढुङ्गा। यो ठुलो छ, ओडार पनि छ यहाँ। यहाँ सिन्दुर जस्तो पहिरेको पहेँलो पहेँलो छ क्या उतापट्टि। यो सिन्दुरे ओडार ढुङ्गा यत्रो चट्टान छ। यो चाहिँ सिन्दुर पहिरेको जस्तै छ क्या, यो सिन्दुरे ढुङ्गा भन्छौँ। यता आउँदै पुरै सिन्दुरको कलरमा बसेको, यहाँ तलतिर उता सबैतिर छ सिन्दुर, ठाउँ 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 पहिरेको यो अचम्मको सिन्दुरे ढुङ्गा। ट्याम्के जाँदा हामी भेट्न सक्छौँ। अब केही माथि छ ट्याम्के डाँडा, हामी लाग्दैछौँ उकालो। म सिया सिया भइरहेको छु गलेर, मेरो सास बढिरहेछ। ट्याम्के चढ्दा चाहिँ यस्तो यस्तो भिडबाट निस्किनुपर्छ। अहिले चाहिँ सिँढी बनाएर मुन्धुम पदमार्गले सजिलो भएको छ। मुन्धुम पदमार्गले चाहिँ सिँढी बनाएर अलिक सजिलो बाटो।
हजुर,
बहिनी हो है, म के भन्नु
यो चाहिँ बरुवा फुल। हामी हजुर यहाँनिर अब चाहिँ लगभग निस्किनै सक्यौँ।
हाम्रो सेखलीहरूको यही भन्ने बानी छ।
अब यहाँबाट यो लास्ट उकालो हो,
मेरो नानीले भोकायो,
हामी उकालो अब लगभग सकियो। सबै यो लालीगुराँस चिमलको बाटो। यसपालि पानी कम परेर चाहिँ
आमालाई पर्खिँदै चाहिँ
फुलेको छैन, फुलेन नि राम्रो। अघि देखाइहालेँ अलिअलि फुलेको चाहिँ, तैपनि किच्री गएको फुलहरू तुवालोले गर्दा पारी पारीको दृश्यहरू हेर्न सकिरहेको छैनौँ आज।
अनि त्यहाँबाट ज्यादा सर्नु गर्नुपर्छ। जुत्ता
ल अब चाहिँ उकालो डाँडा सकियो हाम्रो उकालो बाटो।
उता ऊ
ल गल्नु भएछन्,
गल्यो भने
भोक लाग्यो।
अब भोक पनि लाग्यो बिहानदेखिको।
घरमा भए तिन थाल भात खाइसक्थ्यो।
हजुर
त्यही त म पनि तपाईँको यसो दसैँ दिन उनीहरू के नखाने भने के नखाएँ भने पनि रक्सी त खाएँ।
अब म खाएर हिँड्छु बाहिरबाट।
म हाम्रो आमाको के भयो
पानी परेको भए राम्रो फुल्थ्यो, पानी नपरेर चाहिँ एउटा एउटा फुलहरू उकालीमा
उकाली उकाली बाटो कहिले पाउने अब?
यता अब बिस्तारो झर्नुपर्छ ओह्राली पनि दर्शन गरिवरी।
हाम्रो समस्या त्यहाँ फुल पऱ्यो भने माध्यमिक अक्षतहरू होइन
ट्याम्केको मुनि मुनि फुलेको फुलहरू, गुराँस बरुवा यहाँनिर यस्तो रमाइलो ठाउँ। अझै तुवालो नलागेको तल तल टाढा टाढासम्मको नि देख्न सकिन्थ्यो।
होइन गली चला
यो यतापट्टि भनेको चाहिँ हाम्रो खोटाङ जिल्ला साकेला गाउँपालिका पर्छ भने पारिपट्टि देखिएको चाहिँ दिक्तल रूपाकोट मजगढी 8 दोर्पा र 9 निर्मली डाँडा देखिने ठाउँ हो। तर तुवालो कारणले अहिले देख्न सकेकै छैन। ल
आउनु त नानी पछि
अब हामी यहाँबाट चाहिँ ट्याम्के डाँडा निस्किसक्यौँ। पर भवनहरू देख्न थाल्यो ट्याम्के डाँडाको। अनि नयाँ टावर, हाम्रो ट्याम्के डाँडाको टावर पनि देख्न सक्छौँ यति बेला।
कति राम्रो छ बहिनी होइन
ट्याम्के डाँडा भन्ने यहाँनिर यता निलो येल्लो कलरको चाहिँ फुलेको बेसार कलरको फुल अनि गुराँसहरू। अनि यहाँनिर चाहिँ त्यो पल्लो टावर। अब चाहिँ हामी भनेको ट्याम्के डाँडा निस्किसकेका छौँ यति बेला। ट्याम्के डाँडाबाट यताउता रमाइलो भ्यू हेर्नेछौँ एकछिन, तर आज पहलो लागेको कारणले त्यति रमाइलो भ्यू देख्न पाइएको छैन। अब चाहिँ भनेको हामी ट्याम्के डाँडा निस्किसकेका छौँ। यहाँनिर पुरै वरिपरि मान्छेहरू हुनुहुन्छ। मान्छेको भन्दा गाडीको पो बजार धेरै छ आज त घरतिर।
त्यो पक्री पक्री म अक्षर पुग्नु भइहाल्यो।
यो पल्लो चाहिँ ट्याम्केको नयाँ भ्यू टावर हाम्रो रमित हेर्ने नयाँ डिजाइनको बनिरहेछ। भौडीभित्रबाट चाहिँ हावा चल्दैछ सिरिरी। यहाँ चाहिँ ट्याम्के टावर बन्दैछ, हावा चल्दैछ हुरुरु। जाउँ जाउँ उता तल्लोपट्टि आउनु,
ऊ त्यो अलिकति अक्षता पर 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 अहिले
पर पुगेर पहिले पर घुमाएर आउँ है। अब हामी मन्दिर दर्शन गरेर चाहिँ यता परेवा उडाउन आउनेछौँ।
हामी भनेको मन्दिर प्रवेश गर्न आँटेको छौँ यति बेला। ल हाम्रो सोल्टी साहबहरू पनि अगाडि। सोल्टी साहब दर्शन कतिखेर अघि नै आउनुभयो क्या? ए ल ल, हामी त भर्खरै, हामी चाहिँ भर्खर उता तल्लोपट्टिबाट जाउँ न। तल्लोपट्टिबाट हामी घुम्नेछौँ आज।
मेरो नानी
आउनु उठ्यो, ल उठ्नु भएछ। हामी यहाँ मन्दिरमा दर्शन गर्नेछौँ सबभन्दा पहिले। यो हो हाम्रो पुरानो एकदम किराँतेश्वर मन्दिर, हाम्रो किराँतेश्वर मन्दिर। हामी पस्दैछौँ यहाँ। हामी यता
यता हेर त।
दर्शन गर्दैछौँ हामी। यता दर्शन गर्ने ठाउँ छ भित्र। ल यहाँ भिड रहेछ यहाँभित्र चाहिँ, यता भित्र भिड छ हो अहिले, भिड छ यहाँभित्र अहिले यतिखेर। हजुर हो, हजुर म चाहिँ भिडियो गर्नुको लागि हो। ल यहाँभित्र भिड छ एकदम। यहाँनिर आज हाम्रो किराँतेश्वर मन्दिर, हाम्रो किराँतहरूको चाहिँ मानिन्छ, माझ किराँतभित्रमा चाहिँ हाम्रो यहाँनिर मन्दिर। मन्दिर
बाहिर बस्दै गर्ने मेरो भाइ एकछिनमा म
अब छिरिहाल्यो, अब आफू नै यसो दर्शन गरेर
भाइ पनि बाहिर निस्किन्छ है, एकछिनमा म आउँछु नि भाइ।
अहिले फुलपाती घरमा दिनु पर्यो भने के
यहाँनिर चाहिँ दर्शन गर्ने
छैन हौ।
मेरो पनि भाग्य
छोडिदियो, अब सक्यो।
ल म भित्र दर्शन गरेर बाहिर निस्किसकेको छु यति बेला चाहिँ। भित्र अरू भिड नै छ अझै पनि। ल मन्दिर प्रवेश गरेर बाहिर त कता जाने? भित्र पस्यो कतिखेर? ए होला, म भित्र थिएँ अहिलेसम्म। पर्छ त्यता पनि चढाउनु पर्छ। यता पूजापाठ गर्दै हुनुहुन्छ, यतातिर हुन्छ। सकियो, एक फोनको लगाइयो।
अघि उताबाट गइसक्यो।
ए भिखारी भयो त है। के
हुनु न
सक्यो अब है।
बहिनी
लखनी सक्यो हेर्न
हजुर
अब चाहिँ भनेको हामी परेवा उडाउने परेवा थान सिद्ध थानतिर जाँदैछौँ। सिद्ध थान एरियामा हामी परेवा उडाउँछौँ। ए बिस्तारै हिँड्नु, जुत्ता चिप्लिन्छ। हामी सिद्ध थान जाँदैछौँ परेवा उडाउनलाई। अब यतिखेर चाहिँ मुख्य भनेको अब यो भिर ट्याम्केको हजुर त्यहाँनिर उडाउने हो हाम्रो परेवा चाहिँ। अब यहाँ सिद्ध थानमा हामी परेवा उडाउनको लागि तयार। के भयो? ल नान लड्छ है।
कस्तो झर्दिएको क्या सिधै।
ल यहाँनिर चाहिँ अब हाम्रो परेवा उडाउने ठाउँ, यो हाम्रो सिद्धकाली थान, सिद्ध थान। यहाँनिर परेवा उडाएर अब यहाँनिर चाहिँ परेवा उडाएर चाहिँ यो सिद्ध गरिन्छ हाम्रो।
मैले त हिजो त पोका काट्दाखेरि त यहाँ बालो थियो। खै खै अङ्कल
गर्दै लाने हामी थमु सिका रे हगु अरे पछु अरे खलै हिँड्ने चलै हिँड्ने हामी हुन्छ बाबु होइन मेरो तर पङ्खी उडाइ चलाइ हिँड्ने छोडै खोला छोडै चिन्डो खेलाइ हिँड्ने हामी हुन्छ बाबु।
अब यहाँनिर चाहिँ
हे गुरु माता या कतै बाबु यसै दुधा मुखी सरी लको
ल लिनुहोस्। यो पनि कुनैले कोरेर बाल्नु।
बाबु नानी
मम्मी भित्र हुन्छ।
पर्दैन नानी।
अब नानी
ओ भाइ तपाईँले पानी छैन?
अब यहाँनिर चाहिँ अब मेरो यसो ल यो फुलपातीहरू हजुर यहाँनिर
यो परे आएको
यो सबै परिवार कता ल्याएको के छ?
सबै मेरो भाकल थियो, त्यही भएर चाहिँ यहाँनिर फुलपाती भेटीपाती चढाउँदैछु यहाँनिर सबैलाई। यहाँनिर हजुर के दर्शन
भाग्यले साथ दियोस्, होइन, भाग्यले साथ दियोस्।
हजुर भाग्यले साथ दियोस् होइन।
आफूले जस्तो काम गर्दैछु त्यो काम प्रयास होस् भनेर चाहिँ छोराछोरीको लागि नाम दिएर जत्रा।
त्यही भएर चाहिँ हजुर
अनि चुचु कता?
म यतै भन्दैछु त
अब हाम्रो घरतिर झर्नुपर्छ।
कहिले
अहिले झारिहालेँ, भोलि पर्सि झर्नु न।
अब चाहिँ यहाँ मेरो परेवा छ, परेवाको बच्चा यहाँ उडाउन आइसकेको हजुर।
यसरी नै खुल्ला गरेर राख्न चाहन्छ।
यहाँनिर
हामी ज्वाइँ पनि हाम्रो यही दुई ठाउँमा छ, यो खोल्नुपर्छ, उडाउँछौँ हामी।
हजुर
तपाईँले च्यातेर गरेर हुँदैन, हाम्रो दर्शन पुऱ्याएर मात्रै
हजुर
उडाउँछ यो भक्कै मर्दैन।
र त यो
मर्दैन।
त्यस्तो यहाँ चलाउनु कसरी उडाउँछ?
यो त चुप लागेन, हामी जसो उडाउँछौँ एकछिन
ल उडाउँछ, उडाउँछ।
यहाँनिर परेवाको बच्चा चाहिँ
विद्या गरेर हामी उडाउँछौँ।
त्यस्तो त उडेन, तिम्रो उड्छ।
हजुर हजुर र त यहाँ छ।
यस्तो उड्छ है, त्यस्तो नाकुरी नचाहिँदा चाहिँदो चाहिँ काम गर्नु, नचाहिने काम के गरेको?
कता कता। ल।
कता गइहाल्यो नि, यिनीहरू कता लगिहाल्यो नि, म खैनी मार्ने खानु।
नचाहिँदो वाहियात कुराहरू चाहिँ नगर्नु क्या।
ल मेरो पनि अब उडाउँछु त।
यहाँ अहिले
ल मेरो यो मेरो भाकलको सधैँ होस् भनेर चाहिँ यहाँनिर चाहिँ
यहाँ अहिले सन्जयहरूले यहाँ पैसा
एकछिन पख्नु न, सक्नु भएको हाम्रो
होइन, मेरो चाहिँ सकेँ। हजुर ल
पैसा कति
सिन्दुर
मेरो चाहिँ
उठायो भनेर भन्छ।
गरेर
यता, ल मेरो चाहिँ अब सिधै यहीँनिर। ल ल मेरो भाकल यसपालिको।
हजुरहरूको आर्मीहरूको आफ्नो आफ्नो भाग्य हो।
हजुर यो मेरो सकिए।
हजुर
ल मेरो त सके, उहाँ गर्दै हुनुहुन्छ। यता हावा चलिरहेछ यो चिसो चिसो। उहाँहरू पनि आउनुभएको छ थुप्रै, यहाँ भिड छ है, चिसो भिड छ, हावा चलिरहेछ यहाँ। ल म चाहिँ बाहिर निस्केँ अब एकछिन। यहाँदेखि यता फाल्ने हो, तर उड्ने परेवा भए चाहिँ यताबाट उता फालिसकेपछि पाखा जान्छ। हो पखेटा चाहिँ त्यो
सक्यो भने पक्रिन्छु, सक्दिनँ भने के अन्त होइन। हजुरले उ गरेर यसो छेउमा राखिदिनुहुन्छ। अब मलाई दिनु न एक, म पनि आइहालेँ त। धन्यवाद।
लडिन्छ भाइ उँधो। त्यसकै हो लगिसक्यो। यता बाहिर निस्क्यौँ, धेरै बस्नु गाह्रो चिसोमा।
दाइ, छिरिङ दाइ, जाउँ ल।
सक्नुभयो?
सक्नुभयो?
ल यता निस्क्यौँ हामी, उता छिर्छौँ है, पालो पालो गरौँ है।
सुन्छ।
हामीले परेवा नि उडाइसक्यौँ, अब आजको भाकल पुरा गरियो। ल यहीँ अब चाहिँ हाम्रो भाकल फुकाइसक्यौँ। अब यसो डाँडातिर घुम्छौँ, रमाइलो गर्छौँ एकछिन, अनि फेरि ओह्रालो झर्छौँ। आज चिसो चिसो अनुभव भइसकेको छ।
लु जाउँ जाउँ।
टावर चढेर झरौँ उतो खाजा खानु।
हो म नानी बोक्छु चढेर किन
हजुर
आउने त।
हामी टावर चढ्नेछौँ दर्शन गरिसकेपछि। ल हिँड्नु।
हिँड्नु अगाडि।
यो चाहिँ हाम्रो निर्माणधीन हजुर भ्यू टावर निर्माण भइरहेको छ। यो धेरै अगाडिदेखि नै मैले यहाँको भिडियोहरू बनाइरहेको छु, हेरिरहनु भएको छ, थाहा पाइसक्नु भएको छ। हामी माथि एकचोटि चढ्न जाने कोसिस गर्नेछौँ। यहीँबाट होला, मिल्छ होला।
मिल्दैन होला जानु।
यहाँबाट ढोका खोलेर चाहिँ निर्माण भइरहेको छ, निर्माणधीन कार्यक्रम। एकैछिन आउनुहोस् ल। निर्माण कार्यक्रम भइरहेको हुँदा नि हावा चलिरहेछ एकदम चिसो। हाम्रो काम धमाधम भइरहेछ है, काम धमाधम है। हावाले दुःख दियो। आजको दिन त छुट्टी गर्नुभएको हुन्थ्यो नि। सेफ्टी छैन भाइ, होइन झऱ्यो भने त अनि फेरि अप्ठ्यारो हुन्छ नि त। ए हो, सेफ्टीको गर्ने गर्दै हुनुहुन्छ। चाहिँ टेम्के। ल अब टपमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ तल चखे डाँडा पनि देखियो, खिलिलिलीको रमाइलो भ्यू। हावा चलिरहेको हुँदाखेरि अलिक आवाज घ्यार आइरहेको छ।
यता खोटाङ जिल्ला पर्छ भने यतापट्टि चखेवा डाँडा, यता भोजपुर, यता पान्धारे, पान्धारे एरिया तल्लो साइड पान्धारे पर्छ। यो साइड ता भन्ज्याङको तल देखिने, अनि यता खोटाङ नै पर्छ, खोटाङ नै जिल्ला। रमित हेर्दैछौँ हामी यतिखेर। यो चाहिँ टपबाट माथि छाना बस्ने ठाउँ, यो चाहिँ हो माथि छाना टपको। यहाँनिर हाम्रो टेम्के निर्माणाधीन टावर, यसको छाना चाहिँ यस्तो खालको बस्ने रहेछ। यो त उडै जान्छ होला त, च्यात्छ होला त,
के हो?
च्यादरै हो। यहाँनिर लेभल राखेको रहेछ, लेभल सबै ठाउँमा राखेको छ कि कुन कुन ठाउँमा राखेको छ छैन। दिलपा अन्नपूर्ण तल देखिन्छ, गुराँसहरू फुलिरहेको। अँ रहेछ, अब यो डर पो लाग्यो त।
भूकम्प आएको जस्तो क्या। जाउँ भेना।
ल ल, अब हामी टावरबाट झर्दैछौँ। हल्लिने रहेछ टावर चाहिँ।
पसल बनाएको छैन जस्तो छ।
यहाँ तल होटलहरू यहाँ दिँदैन, तल राख्छ।
ए
फोन गर्नु। ए
बाहिर त बन्द गरेछ।
हाम्रो यो चाहिँ टेम्केको निर्माणाधीन टावर, हामी चढेर झरिसकेको छौँ यति बेला। यहाँ वरबाट म भिडियो गरिरहेको छु। यहाँनिर अलिक हावा कम छ, माथि चढ्दाखेरि चाहिँ हावाले अलिक डिस्टर्ब गरिरहेको थियो, डिस्टर्ब भइरहेको थियो। अनि त्यहाँनिर यो माथि टपमा पुग्दा चाहिँ अलिक हल्लिएको नै अनुभव भयो क्या। टावरको टुप्पी चाहिँ अलिअलि हल्लिँदो रहेछ, भूकम्पको परकम्प आए जस्तो हल्लिरहेको थियो माथि चाहिँ। यो सबै पनि मार्बल बिछाएर चाहिँ टेम्केलाई एकदम सुनमाथि सुगन्ध भन्छ नि, त्यस्तै बनाएर आएको छ। यहाँनिर यस्तो छ। यता चाहिँ बजारमा लिएर यो चाहिँ अब यता तावा भन्ज्याङबाट यता प्रवेश गर्ने ठाउँबाट निस्किने चाहिँ मुन्धुम पद मार्गको रुट, यो साल्पा सिलिङसम्मको चखिया झरेर जाने बाटो हो यो, तलदेखि नै तावा भन्ज्याङ। अब यहाँ तल हामी चाहिँ बजार झर्दैछौँ यतिखेर। ओह्रालो उहाँहरू निस्किँदै हुनुहुन्छ। अब सिर्र चल्न घ्यार आवाज आइरहेछ।
खाजा नखाइजाउँ हौ भेना है।
के नखाइ मरिन्छ त।
मरिँदैन।
तपाईँले खाइयो ल्याउनु भयो कि नखाइ?
नखाइने केही त खाएको छैन, अब तल खाजा खाएर जानुपर्छ। अनि उहाँहरू चाहिँ आफै आउनुहुन्छ अरे।
आफै आउँछ नि। के हो पर्खिनु कि?
तल जाउँ एकछिन। हो यो चाहिँ मेला खाजा नास्ता बजार मेला हो यो चाहिँ। यहाँनिर खाजा खाने ठाउँमा झर्दैछौँ, बजारमा पसलमा। हाम्रो पसल यसपालि यहाँ पनि खासै भिड चाहिँ देखिएन पोहोरको जस्तो। पोहोर चाहिँ अलिक ठुलै ठुलो मेला थियो, यसपालि सानो सानो मेलाहरू लागिरहेछ। तल रोटे रोड जाने होला कि माथि नै पुग्ने?
यहाँबाट सर्टकट छिर्ने।
उही त हो नि रोटे रोड जाने यता हो त। रोटे रोड जाँदा नि
सर्टकट छिर्नु भने यहाँबाट।
साहुजीले के ल्याउनु भएछ? सुर्ती खोर्सानी सबै रहेछ त।
खोर्सानी, मर्चा, हरेक कुरा छ सबै।
यो चाहिँ कसरी खोर्सानी चाहिँ?
सामानहरू
खोर्सानी चाहिँ पाउको
पाउको 100 रुपियाँ।
ढ्याम्मै।
म र होइन त सुन त।
सोल्टी साहब दर्शन कतिखेर आइपुग्नु भयो? ए
फर्स्ट टाइम पुगेछ लु, धन्यवाद है तपाईँलाई एकदमै। अब बधाई छ है लु, अब चाहिँ चार चार लु है लु लु ए लु।
हजुर ठिक छ, हजुर ठिक छ, ठिक छ।
राम राम राम, यही अल्मलिने रहेछु म त।
कस्तो अल्मलिन्छ, म खोज्छु नि। जाउँ हाम्रो खाजा नास्ता घरतिर यतातिर।
हिजै आउनु भएको र त हिँड्नै नसकेर हिजो नि गाडीले मात्र हिँड्नै नसकेर।
के छ सरकार, के छ कतिखेर? ए हो र,
माथि बस्ने बेलामा भित्र बस्ने बेलामा मात्रै
ए हो ल।
के काम यहाँ गर्नुहुँदैछ?
यता घुम्दै घुम्दै घुम्दैछौँ हामी। एकदम भिडको बजार छ, भिड भिड छ।
कहाँ खोजी चाहिँ गर न।
यतापट्टि पनि रहेछ त।
सोल्टी साहब कति मभन्दा छिटो फेरि झर्नुभयो?
हजुर
ल ठिक,
सोल्टी साहब यसो अब हान्नु पऱ्यो नि त भिजिट।
यताउति
केही देख्दिनँ हौ म, खोइ कन्टेन्ट नै यहाँ।
है छैन, यत्तिकै हान्दिनँ यसलाई। यता आउनुभयो। हाम्रो बजार यसपालिको टेम्के रामनमी मेलाको चाहिँ आज अनि यो 2081 सालको चाहिँ अन्तिम बजार नै हो।
10 रुपियाँ पका, 10 रुपियाँ।
हस् हस्। ल बजारभित्रको चाहिँ यस्तो माला पोते चुरा सबै सामग्रीहरू यहाँनिर उपलब्ध छ आज। र टमाटर गाजर मुला सबै पाउँछ यहाँनिर चाहिँ।
उयो विपनाहरूलाई थाहा होला त।
उनीहरू हामी सबै सँगै थियौँ, उसको साथीको
आउँछ होला नि त तर घर चिने। म कहिले खोजेर भेट्नु सक्नुभयो तपाईँको भ्लग?
ल ल आजका मेलाबाट नै फर्किने बेला भयो मेरो चाहिँ। अब यहाँको मेला छोडेर माथि टेम्केबाट झरेर अब टेम्केतिर चाहिँ निस्किन अघि नै गरिसकेको छु, अगाडि नै देखाइसकेको छु टेम्केको भ्यू पनि। अब जङ्गलको बाटो हुँदै फर्किने हो, लालीगुराँस अलिअलि छ भने अघि माथिबाट देखाउँदा तल अलिक देखिँदैन थियो, त्यही बाटो हुँदै चाहिँ जाने। म अब साथीहरू पनि मेरो खासै छैन, त्यही एकजना बहिनी अनि मेरो दाई पर्नुहुन्छ, उहाँसँगै जाने हो। अब यहाँबाट चाहिँ म अब बजारबाट चाहिँ अब घर फर्किँदैछु। हावा चल्दैछ सिरसिरी। फर्किँदै गर्दा यो लालीगुराँसको बाटो हामी फर्किँदैछौँ। यता लालीगुराँसहरू हल्का फुलिरहेछ। अघि देखाएको बाटो तलको हावा चले तापनि भ्यू चाहिँ अलिक राम्रो देखिरहेछ। यहाँनिर गुराँसहरूको राम्रो अलिक फुलेको बढी चाहिँ यही ठाउँमा देखियो, ट्याम्केको तल्लोपट्टि जुन यो भोजपुर साइड यति राम्रो गुराँसहरू फुलिरहेका छन् मजाले। यहाँनिर चाहिँ भने अघि माथिबाट देखाउँदाखेरि त्यो माथि टुसुक्क देखेको चाहिँ ट्याम्केको भ्यू टावर, हाम्रो यसपालिको टावर बन्द गरेको।
आउँछ बहिनी, आउँछ।
यति बेला हुने चाहिँ माथि यहाँ गुराँस हेर्दै जङ्गल पसेर यताबाट चाहिँ आएर यताबाट यता छिर्दैछौँ। अब अघि निस्केको जुन थियो मुन्धुम ट्रेलको बाटो, त्यताबाट त्यहाँ पुग्नेछौँ। यो सर्टकटको बाटो अहिले चाहिँ जङ्गलको हुँदै आएको, यो तल अघिको बजारबाट यता गुराँसबाट छिर्दै छिर्दै आएको। अब पर छिर्नेछौँ, अब मूल बाटो पुग्न आँट्यौँ। ल जाउँ जाउँ। अब उता पुगेपछि अब चाहिँ मूल बाटो मुन्धुम ट्रेलको बाटो भेट्छौँ। अब जाउँ। ल अब चाहिँ हामी आइपुग्यौँ मुन्धुम ट्रेलको बाटो यहाँनिर। अब चाहिँ मुन्धुम ट्रेलको ट्याम्के चढ्ने अघिको ठाडो बाटो आइपुग्यौँ, ठ्याक्कै सर्टकट बाटोबाट हामी यहाँबाट अब ओह्रालै ओह्रालो झर्छौँ। अघि निस्केको रुटको बाटो ट्रेलको बाटो चाहिँ यताबाट हिँड्यौँ। अब ओह्रालै ओह्रालो छ बाटो। ल हामी झर्दैछौँ। यहाँनिर दामी गेट देखिन्छ तलतिरबाट चाहिँ।
जाउँ जाउँ, ल ल परेको त अब घरमा जोइकोमा यसो खाजा भुजा खाएर सुत्नुपर्छ।
यहाँबाट चाहिँ टक्क हेर्दा तलतिर प्राकृतिक गेट के, जङ्गलको जङ्गलभित्रको गेट। उद्धो हेर्नु तपाईँ नि कति राम्रो गेट छ जङ्गलको गेट देखियो। जङ्गलको गेट राम्रो छ क्या यहाँ। आज हरियाली भएको भए कति त माथिको झारपात। हामी गेटमा छिर्दैछौँ यति बेला।
मम्मी मलाई के थाहा।
गीत गाउनु, गीत गाउनु न।
भेटैमा भयो सोल्टिनी नानी के छ नि समाचार, धरन धनकुटा भेरेटर सोल्टिनी नानी जोरै घर बर। आ ओ
फिनिस।
ओहो पा टुक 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 टुक
कसरी बनाउनु नि भेना यत्रो भ्लग बनायो अनि जोडेर
ओहो
के भएर क्यापकटबाट
भन तिमीलाई जति सिँगाउरी खेल्छौ नि म त तिम्रै हुन्छु मायालु,
यो मायाको पलपले ढाका, पलपले ढाका, भन कहिले कता कहिले चाहिँ तिमीसँग यो मायाको आँखै गजालु, भन जति तिमीले सिँगाउरी खेले नि म त तिम्रै हुन्छु मायालु। ओहो
घरतिर जाऊ अब सुर सुर।
घर चाहिँ गएको ढोलढ्याङ्ग्रो धामलाई, ढोलढ्याङ्ग्रो धामलाई, ढोलढ्याङ्ग्रो धामलाई, ढोलढ्याङ्ग्रो धामलाई, यस्तो कुरा त नसिकाउ हामीलाई। सै राजा सै सै, सै रानी सै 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 सै।